अब 2बाट 3 भएपछि चाहिँ अनि हामी घुम्छौँ। अलिक आशीर्वाद दिनु मलाई एकदमै। 2बाट 3, 3बाट 4, 4बाट 5 हुँदै जाने त हो नि।
बढ्दै जाओस्, घट्दै नजाओस्।
फेरि पनि हजुरलाई मेनी मेनी ह्याप्पी रिटर्न्स त होइन, धेरै धेरै एनिभर्सरीको शुभकामना।
ल तानु त कहाँ
सबै राम्रो होस्,
बुवालाई पस्न भन्दै
दीर्घायु शुभकामना, शुभको स्वास्थ्य राम्रो होस्, अरू कुरो भनेको त्यस्तै। आशीर्वाद आशीर्वाद।
राम्रो होस्, स्वास्थ्य पनि राम्रो होस्, राम्रो होस्।
पैसा त पैसा, आजको दिनको यस्तै हो। भाग्यमानी हुनुहोस्, आशीर्वाद। खुट्टा ढोग्नु हुँदैन अब।
सानो यहाँ बस्छ अनि हात्तीमा
सानो आउँदिन टिक लाउनु, तिमीलाई पनि लगाइदिनु।
आऊ यहाँ, यहाँ आऊ, यहाँ बता। अब टिकी
टिकी लगाइदिन्छु त,
आउँछ
लगाइसकेछिन् त, अघि लगाइसकेछिन् त।
टिकी
सानोलाई पनि टिकी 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 लाउने।
बाबु पनि ए
टिकी झरो लगाऊ लगाऊ लगाऊ, टिकी झरो लगाऊ।
आशीर्वाद आशीर्वाद।
ल ल अब यो के
हो त्यसरी।
लाऊ
गर्छौ?
ला कोइता दल तान्नु हाल्यो।
पिलेऊ दर्शन गर्दै ऊ हाम्रो यहाँ
छन् यता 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 छन्।
दर्शन
सिद्धि गर्ने यही हो तिमी।
खोइ त टिकी लगाएको, हामीलाई टिकी लगाएको खोइ
यहाँ मम्मीलाई लगाइदेऊ, ल बाबालाई लगाइदेऊ,
ला बाबुले हामीलाई खोइ टिकी लगाइदिएको।
खोइ लु लगाइदेऊ।
लगाइदेऊ मम्मी,
अर्को हातले लगाइदेऊ न, यो कोइता बोक्ने हातले।
अघि त मम्मीलाई टिकी लाउँछु टिकी लाउँछु भने नि त।
त्यसले लगाइदेऊ न, हो यसले लगाइदेऊ न, यसले लगाइदेऊ न, यसले, हो त्यसले लगाइदेऊ न।
ए यो हातले लगाऊ, आउँदैन त टिकी।
लगाइदेऊ, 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 मम्मीलाई लगाइदेऊ।
टिकी निकाल न, टिकी निकाल।
यता गर न, यता गर न, यता गर न।
ल ल लगाइदिनु।
लगाइदेऊ मम्मीलाई, लगाइदेऊ अब। ल मम्मीलाई हो।
बाँधे त्यहाँ बाबालाई खोइ त।
ओ ताली,
बाबालाई,
ओ ताली।
हो
भाइलाई लगाइदेऊ।
ल सानीलाई टिको लगाइदिनु है, बुवालाई नि लगाइदिनु सानीलाई। कोइता ल्याऊ, ल्याऊ कोइतो, कोइता ल्याऊ कोइता।
ल म टिकी लगाइदिएँ त्यो पछाडिबाट। ल कोइता आमालाई लगाएको छैन कि मम्मीलाई लगाउने?
मम्मीलाई लगाइसक्यौ त, मम्मीलाई लगाइसक्यौ।
अनि लगाइसकेको त खाना अघि नै।
ल भयो है।
लु बस,
ल बास कोइता खोइ दिएको त अनि आमालाई टिको लगाएर कोइता दिएको खोइ आमालाई?
कता अब
Thank you.
भयो,
भयो।
आमालाई त टिको कस्तो राम्रो बनाइदिन्छन्।
अब खै बुवालाई लगाइदेऊ। भोक लाग्यो त, लाउँछ त।
भर्खर लाग्यो।
बिर्सिन्छ।
अब भयो
अब हात धुनुपर्छ।
ला आहा, कति राम्रो बनाइदिनु, कति राम्रो बनाइदिनु।
लु भयो भयो भयो। बुवा बाहिर जानु लागेको छ है, छोड।
लु अब बाहिर जाने डुल्न।
बुवा बाहिर जानु लागेको छ, बुवालाई गएर बुवालाई बुवा हात धोइदिन्छु भन।
आफू लायो। लु हात धुन।
लु
अनि हात्तीलाई खुवाउनुपर्छ यो पैसा, हात्तीले खान्छ भाइको पैसा।
लु।
सबैजनालाई नमस्कार।
नमस्कार।
आज चाहिँ हाम्रो विशेष दिन भन्दा पनि हुन्छ होइन, किनभने हिजो जस्तो लाग्थ्यो बिहे गरेको, कति छिटो एक वर्ष भइसकेको छ पत्तै भएन। असार 30 2081 साल असार 30 गते हाम्रो बिहे भएको, आज 2082 साल असार 30। अब जिन्दगी त चलिरहेको छ, यसरी नै चल्ने रहेछ होइन। लामो समयसम्म पनि यसरी नै चलिरहोस्। हजुरले गरेको माया सधैँ यसरी नै पाइराखौँ। अरू त के नै भन्नु छ र, भन्न त धेरै मन छ तर शब्दहरू छैनन् होइन।
किन किन नभएका त शब्दहरू त हुनु पर्यो नि त।
अब मनभित्र त छ नि, अब कति छ नि, अब बयान गरेर देखाएर साध्य छैन कि। अब यस्तै माया, यस्तै सम्मान, यस्तै सुझाव सल्लाह सधैँ पाइराखौँ, यही नै भन्न चाहन्छु। अनि हजुरलाई आजको विशेष दिन कस्तो लागिरहेछ त? हिजो जस्तो लाग्थ्यो?
एकदमै रमाइलो लागिरहेछ, खुसी लागिरहेको छ। बिहे गरेको एक वर्ष कति छिटै बित्यो थाहै भएन क्या। अब एक वर्ष भइसकेछ होइन। अनि अब हजुरले दिनुभएको माया, मान, सम्मान, इज्जत आफ्नो ठाउँमा छ, यति धेरै गरिसकेको छ। अनि जुन अवस्थामा म छु अहिले त्यो अवस्थामा यति धेरै केयर गरिसकेको छ। बुवा आमा सबैजनाको माया दिइसकेको छ होइन। एकदमै खुसी छु। र आजको दिन अब एकदमै स्पेसल बनाउने मन त थियो, तर मेरो हेल्थको कारणले गर्दाखेरि खासै हामी कतै घुमघाम गर्न पनि पाएनौँ। अनि त्यहाँबाट अब यसै घरमै बाबा मम्मीले टिका लगाइदिन्छु। यत्तिकै फ्यामिलीमा यत्तिकै खुसी छौँ। घुम्न फिर्न पर्छ भन्ने पनि छैन खुसी भएपछि होइन। म चाहिँ एकदमै धेरै खुसी छु हजुरलाई पाएर होइन।
म पनि एकदमै धेरै खुसी छु।
यति धेरै ख्याल गरिसकेको छ मेरो। यो अवस्थामा श्रीमानको एकदमै धेरै माया चाहिन्छ अरे, सपोर्ट चाहिन्छ अरे भन्ने सुनेको थिएँ, तर एकदमै धेरै, एकदमै धेरै, यति धेरै ख्याल गरिसकेको छ मेरो। म त्यो बयान गर्नै सक्दिनँ हजुरले कति धेरै ख्याल गरिसकेको छ भनेर। अब आउने दिनहरूमा पनि यस्तै माया, यस्तै साथ, यस्तै सपोर्ट पाउनेछु भन्ने आशा छ हजुरबाट।
सधैँ यही अपेक्षा गरेको छु, म पनि यही गर्छु र यही नै जान्छ, चलिरहन्छ, टुट्ने छैन कहिले पनि। दुःख सुख आफ्नो ठाउँमा हुन्छ होइन, तर साथ चाहिँ कहिले पनि छोड्नु हुँदैन। हिम्मत दिने हजुर हुनुहुन्छ मलाई, त्यही नै ठुलो कुरा हो। अब आज कतै घुमौँ न त, जाउँ न त भन्दा पनि छैन, अब अस्ति त गइयो छु होइन भाइलाई लिएर, त्यही हो। अब घुमाएँ, अब बिस्तारै अब 2बाट 3 भएपछि चाहिँ अनि हामी घुम्छौँ, अलिक राम्रै ठाउँ अलिक टाढै जानुपर्छ। अब अहिले अब अवस्थाले पनि अलिकति हामीलाई अहिले पनि हस्पिटल अब यताउता गइरहनु पर्ने, यताउता भइरहेछ। अहिले डेट आउन आँट्यो नि त हाम्रो,
अब डेट अहिले जे पाए त्यही।
2-2.5 महिना छ। अब त्यही पनि अब सिरियलहरू छोडेर कति मनमा त आउँछ होला नि, जान्छु खेल्छु भन्ने त लाग्छ होला नि, अब छोडेर बस्नु भएको छ घरमा होइन। अब त्यही एउटालाई पाउनलाई त हो यत्रो सङ्घर्ष गरे हामीले। अब बिस्तारै बिस्तारै अब दिन पनि आउँदैछ। अब साथ सपोर्टको हजुरलाई पनि धेरै खाँचो छ। म छु, बाबा मम्मी हुनुहुन्छ, सबैजना हुनुहुन्छ। त्यस्तो टेन्सन सेन्सन लिनु हुँदैन, स्ट्रेस लिनु हुँदैन है। अब आशीर्वाद भन्नु कि हजुरलाई अब प्रेरणा त दिन त दिइहाल्छु होइन, हिम्मत पनि दिन्छु, साथ पनि छु। अब
होइन, हजुरले धेरै गरिसकेको छ। हजुरसँग कुनै दुखेसो नै छैन, मलाई गुनासो छैन। मेरो बुढोले यो गरिसेन, यो गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई त्यस्तो गुनासो चाहिँ छैन, अहिलेसम्म छैन, आजको दिनसम्म चाहिँ।
अब भोलिको दिनसम्म पनि हुन्न, अब यसरी नै चलिरहन्छ, गइरहन्छ।
हजुर, आजको दिनसम्म चाहिँ एकदमै धेरै के अरे हजुरसँग बिहे गरेर एकदमै धेरै खुसी छु।
होइन, म हिजो बाजा बजाएर लगे जस्तो लाग्थ्यो है, कति छिटो एक वर्ष भइसकेको छ क्या, कति छिटो दिन जान्छ टुङ्गै हुँदैन, दिन त कति छिटो जान्छ जान्छ
के अरे के हुँदै गर्दिनँ गर्दिनँ बिहे गर्दिनँ गर्दिनँ भन्थेँ, तर हिजोकै दिन बेलुका राति जस्तो होला होइन, आज बिहे लिएर आउने भन्दा पनि नाइछु नाइछु नाइ नाइछु
हो नि। नाइ नाइ नाइ, अब अलि पछि अलि पछि भन्दा भन्दै पछि पछि कहिले कहिले हुन्थ्यो।
भने जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ लाग्छ ला झन्डै नगरेको भए त पछुतो लाग्ने रहेछ, गुमाउने रहेछु क्या हो जस्तो फिल हुन्छ होइन। त्यति धेरै माया दिइसकेको छ हजुरले। मलाई त्यो हजुरसँग यो कुरामा चाहिँ मेरो बुढोले यो कुरा चाहिँ सुधार्दै हुन्थ्यो, यो बानी व्यवहार चाहिँ राम्रो छैन भन्ने चाहिँ त्यस्तो चाहिँ केही पनि छैन।
अब भोलिको दिनमा नहोस्, आशीर्वाद दिनु मलाई एकदमै।
भोलिको दिनमा पनि सायद हुँदैन होला भन्ने आशा छ, किनकि जुन बेलामा धेरै माया साथ केयर चाहिन्थ्यो, जुन बेलामा झिझाट लाग्नुपर्ने हो त्यो बेलामा हजुरले एकदमै धेरै गरिसकेको छ नि त।
हुँदैन।
अनि त्यो भएर पनि भोलिको दिनमा पनि राम्रै हुन्छ भन्ने आशा छ। तर सबै बाँकी चाहिँ फेरि उपरवालेको हातमा।
उपरवाले भन्दा पनि अब गर्ने मान्छेमा पनि भर पर्छ। उपरवालालाई मात्रै दिनु हुँदैन, उपरवालाले पनि हामीहरूलाई नै गरोस् भनेर दिएका हुन् सबै होइन। म छु, म गर्छु, हिम्मत नहारिकन अप्ठ्यारो बाटो त हुन्छन्, नहुने होइन, जहाँ पनि हुन्छन्। अब म छु उन्जेल त म साथ दिइहाल्छु। अनि हजुरलाई ह्याप्पी एनिभर्सरी।
हजुरलाई पनि ह्याप्पी एनिभर्सरी।
यसरी नै अब आउने एनिभर्सरीहरू सबै मनाउन पाइयोस् होइन। रमाइलो हुँदो रहेछ, दिन भएको थाहा नहुने। जे होस् आज खुसी लागिरहेछ, स्पेसल डे मेरो लागि आज।
तर घुम्न लगेको छैन नि त।
घुम्न लान्छु, नलानु त होइन, अब अहिले अस्ति त्यहीँ जाँदा त कस्तो गाह्रो हो,
अलिक अवस्था पनि त्यस्तै छ।
अवस्था अलिक त्यस्तै छ, अब बिस्तारै।
अहिले पनि मलाई खासै सन्चो छैन, अलि ज्वरो आयो आयो जस्तो भइरहेको छ। अनि त्यही भएर ठिकै छ, बाबा मम्मीको आशीर्वाद लियौँ, सबैभन्दा ठुलो कुरा। बाबा मम्मीले टिका लगाइदिन्छु, त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। अनि फ्यामिलीबाट पनि एकदमै धेरै साथ सपोर्ट पाइरहेको छौँ, त्यो झन् ठुलो कुरा हो। अब हजुरको त छँदैछ, मैले कति भन्नु, हजुरको त बयान गरेर साध्य नै छैन। ए कति गरे कि यो सर्सेले भनेर कमेन्टमा पनि गाली गर्नुहुन्छ। ए भोलि पर्सि पढेपछि थाहा हुन्छ, पढेपछि थाहा हुन्छ भन्नुहुन्थ्यो। अब उहाँले मलाई हजुर तपाईँ नभन्छु न भन्दा उहाँ मान्छिन्न, अनि मलाई गाली गर्नुहुन्थ्यो। अब भोलि पर्सि एक वर्ष बित्दै गएपछि हेरौँ भन्नुहुन्थ्यो।
हजुर नै त मेरो लागि। अनि
तर आजसम्म चाहिँ खोइ सुनेको छैन। अब फेरि अब यो भिडियोमा फेरि कमेन्ट गर्नुहुन्छ क्या, अब नानी भएपछि त अब तँमा झर्छन् भनेर भन्नुहुन्छ। अब ठिकै छ,
साना मान्छेलाई त मान सम्मान गर्नुपर्छ
मलाई त तिमी नै भन्दै हुन्थ्यो, तँ नै भन्दै हुन्थ्यो जस्तो त लाग्छ।
होइन, धेरै तिमी नै भन भन्नुहुन्छ, तिमी भन्दा कस्तो अड लाग्छ क्या फेरि, तिमी आउँदै आएन कि।
त्यही त, उहाँलाई आउँदै आएन किन कि खै सुरुबाटै आएन, त्यही भएर अब भन्दा पनि भन्छिन्न, मैले कर गरेर पनि हुँदैन। अब उहाँलाई जहिले मनबाट आउँछ, मनबाट आएपछि सायद भन्छिन्छ पनि होला कि खै, त्यो पनि थाहा छैन।
अब फेरि यसरी नै चलिरहेछ, चलिरहन्छ। अब टेन्सन नलिसो, हजुरले पिर नलिसो। अनि उता मम्मीले पनि भन्नुहुन्छ तिमी भन्नुपर्छ, तपाईँ हजुर भन्नु हुँदैन अब भन्नुहुन्छ। अब हस् भन्छु, अब आइहाल्छ। जे भए पनि अब आज चाहिँ एकदम रमाइलो गरिराखेका छौँ। अब हामी अब कतै घुम्न नगए पनि घरमै बसेर यस्तै हो हामी। अब यो वर्ष, अब अर्को वर्ष अब पुन्टे भएपछि कतै जाउँला घुम्नलाई।
हजुरलाई के थाहा पुन्टे कि पुन्टी?
पुन्टा पुन्टी जे भए पनि, नानी भए पनि, अब नानी भन्नु भने छोरी हुँदो रहेछ, बाबु भन्नु भने छोरा हुँदो रहेछ। नानी भएपछि भन्नु त पर्यो, छोरी भएपछि भन्नु पर्यो, छोरा भए बाबु। ठिकै छ, यो भनेको पछिको कुरा हो साना होइन। अब फेरि पनि हजुरलाई मेनी मेनी ह्याप्पी रिटर्न्स त होइन, धेरै धेरै एनिभर्सरीको शुभकामना त होला नि होइन, के के भन्छ, त्यति धेरै बोल्न पनि आउँदैन।
फिटिक्कै
ह्याप्पी एनिभर्सरी हजुरलाई फेरि पनि। यसरी नै साथ सम्मान मान जहिले पनि पाइरहौँ र जहिले पनि दिइरहौँ।
नपाए चाहिँ नदिने।
होइन, हजुरको तर्फबाट जे भए पनि मेरो तर्फबाट त टुट्दैन नि त। के भन्नु छ हजुरले?
मलाई केही भन्नु पनि छैन खासै।
हजुर टेन्सन नलिसो साना, टेन्सन नलिसो, यस्तै हो जिन्दगी। अब 2बाट 3, 3बाट 4, 4बाट 5 हुँदै जाने त हो नि।
होइन, हाम्रो तल तल भन्यो नि त पछि पछिको कुरो, भविष्यको कुरो।
त्यही त,
ल
ठिकै छ। अब हामी जे भइरह त्यो एकदमै राम्रो होस् अनि
हेरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, राम्रो हुन्छ भनिदिनु होला।
हजुरहरूको आशीर्वाद लागोस्। हाम्रो एकदमै बेबी सकुशल यो धरतीमा हामीले जन्म दिन पाऊँ। यसै गरी दुईजना बसेर बेबीलाई लिएर हजुरहरूसँग दुःख सुखको कुरा सेयर गर्न पाऊँ। अब हजुरहरूले माया गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ। अब हाम्रो हुनेवाला बेबीको लागि पनि धेरै माया, धेरै आशीर्वाद दिनुहोला भन्न चाहन्छु। के भन्नु, अनि हजुरले अझै यहाँभन्दा पनि धेरै माया
त्यही त हो नानी। हजुर हजुर ए भइहाल्छ,
अनि केयर गरिसो भन्न चाहन्छु।
पुगेको छैन भनेपछि
पुगेको छ, अथाह छ, अथाह अथाह छ, तैपनि कमी नहोस्, बरु बढ्दै जाओस्, घट्दै नजाओस् भन्ने कुरा हो।
हुँदैन खाना।
अरू त सबै त्यस्तै हो। यति भन्दै हजुरलाई ह्याप्पी एनिभर्सरी हितो।
हजुरलाई पनि धेरै धेरै शुभकामना आउने दिनहरूमा यसरी नै हामी दुईजना सँगै हुन पाऊँ है। ह्याप्पी एनिभर्सरी सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियोहरू मन पराइदिइरहनु भएको छ, हजुरहरूले हेरिदिइरहनु भएको छ, यसरी नै माया गरिदिइरहनु होला त्यही भन्न चाहन्छु। अब हामी छुटौँ होला नि नानी भिडियोबाट। अस्ति पनि यस्तै भएको थियो, छुटौँ भन्दा दुईजना होइन भिडियोबाट चाहिँ। हस्, सबैजनालाई लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है साथीहरू।